युट्युबमा छँदैछ हाम्रो, त्यो अगाडि गरेको सेसन छ त्यहाँनिर, त्यो हेर्दा नि भइहाल्यो। ठिकै छ, सुरु गरिदिउँ होला ल, अलिकति कुराहरू गर्दै गरौँ। मैले रेकर्डिङ पनि सुरु गरेँ ल। ल। ठिकै छ, हामी सुरु गर्दै गरौँ ल, अलिअलि गर्दै। रियाक्ट जस्तै त होला नि, रियाक्ट फ्रेमवर्क हो भन्नुभएको छ। नेक्स्ट जेएस हाम्रो रियाक्टको फ्रेमवर्क हो, लगभग जम्मै कुरा रियाक्टै हो होइन। प्लस रियाक्टले के के कुरा प्रोभाइड गर्दैन, नेक्स्टले चाहिँ त्यो कुराहरू पनि प्रोभाइड चाहिँ गर्छ है त। त्यति मात्र हो फरक। जस्तो रियाक्टमा तपाईँको रियाक्टले राउटिङहरू प्रोभाइड गर्दैन, अनि रियाक्टले सर्भर साइड कम्पोनेन्टहरू प्रोभाइड गर्दैन होइन। अब त्यो कुरा चाहिँ तपाईँको नेक्स्ट जेएसले चाहिँ प्रोभाइड गर्छ। अनि प्रायः तपाईँको प्रोजेक्टहरू यदि म्यासिभ प्रोजेक्टहरू छ, यदि एसइओहरू पनि चाहिरहेछ, अनि यदि सिम्प्लिसिटी पनि चाहिरहेछ भने चाहिँ हामी प्रायः नेक्स्ट जेएसमा गरिन्छ है त। सो तपाईँलाई रियाक्ट जेएस आउँछ भने, जुन अस्ति हाम्रो प्रोजेक्ट वानमा हामीले जुन रियाक्ट जेएस गऱ्यौँ, तपाईँलाई यदि त्यति रियाक्ट जेएस चाहिँ तपाईँलाई आउँछ भने नेक्स्ट जेएस त्यस्तो गाह्रो हुन्न है त। बट तपाईँलाई रियाक्ट जेएसै आउँदैन भने चाहिँ नेक्स्ट जेएस गर्न सकिँदैन। सो नेक्स्ट जेएस गर्न तपाईँलाई चाहिँ रियाक्ट जेएस चाहिँ आउनुपर्छ। सो एकचोटि हामी अब नेक्स्ट जेएसको डकुमेन्टेसनबाटै सुरु गरौँ ल। जस्तो नेक्स्ट जेएसको चाहिँ अफिसियल वेबसाइट भनेको चाहिँ nextjs.org भन्ने छ। अनि नेक्स्ट जेएस भनेको चाहिँ तपाईँको भर्सल भन्ने कम्पनीले बनाएको होला। यदि तपाईँलाई भर्सल भन्ने थाहा छैन भने चाहिँ भर्सल भन्ने चाहिँ मेजर एउटा होस्टिङ प्रोभाइडर कम्पनी हो होइन। जस्तो यहाँनिर हेरौँ, यो हो। सो भर्सलको प्राइमेरी मोटिभ चाहिँ के थियो भन्दाखेरि भर्सल भनेको चाहिँ एउटा कुनै पनि तपाईँको यदि वेबसाइटहरू छ भने, जस्तो मेजर केसमा चाहिँ फ्रन्ट इन्डहरू छ जुन तपाईँलाई अनलाइन पार्नु पऱ्यो, होस्टिङ गर्नु पऱ्यो भने चाहिँ भर्सल चाहिँ त्यसको लागि बनेको थियो एज अ होस्टिङ प्रोभाइडर है। तपाईँको प्रोजेक्टलाई चाहिँ अनलाइन सिफ्ट गर्नको लागि चाहिँ बनेको थियो। अनि पछि गएर भर्सलले के गर्यो भन्दाखेरि यो नेक्स्ट जेएस भन्ने कुरा बनायो। सो भर्सल चाहिँ हाम्रो, सरी, नेक्स्ट जेएस चाहिँ हाम्रो भर्सलको चाहिँ प्रोडक्ट हो है त, त्यो कम्पनीको चाहिँ। सो रियाक्ट फ्रेमवर्क भनेको छ, लाइक त्यो कुरा हामीलाई थाहा छ होइन। नेक्स्ट जेएस भनेको चाहिँ रियाक्टको फ्रेमवर्क हो। अब रियाक्ट भनेको चाहिँ हाम्रो जाभा स्क्रिप्टको फ्रेमवर्क हो है त। त्यो कुरामा चाहिँ कन्फ्युजन नहुनु। जाभा स्क्रिप्टको फ्रेमवर्क लाइब्रेरी रियाक्ट हो, रियाक्टको फ्रेमवर्क भनेको चाहिँ नेक्स्ट जेएस है त। सो यो कुराहरू चाहिँ यहाँ किन नेक्स्ट जेएस युज गर्ने कुराहरू छ होइन, तपाईँले एकचोटि सर हेर्दा भयो यहाँनिर। अनि त्यही कुरा हो, जस्तो यसमा हामी प्र्याक्टिकली नै जाउँ होला होइन। जस्तो यहाँ भनिरहेछ मल्टी टेनेन्ट एपहरू बनाउनु पऱ्यो, अरू सास प्रोडक्टहरू बनाउनु पऱ्यो भने चाहिँ नेक्स्ट जेएस निकै पपुलर छ है त। तपाईँले जस्तो कुनै पनि युट्युबमा गएर सास प्रोडक्ट डेभलपमेन्ट भनेर कुनै ट्युटोरियलहरू केही सर्च गर्नुभयो भने चाहिँ प्रायः त्यो युट्युबरहरूले चाहिँ तपाईँको नेक्स्ट जेएसमै बनाएको चाहिँ देख्नुहुन्छ। सो लगभग त्यही कुराहरू छ यहाँनिर होइन। यो कम्पनीले नेक्स्ट जेएस युज गरेको रहेछ भन्ने कुरा पनि छ यहाँनिर। सो ठिकै छ, यो कुरा छँदैछ है त। अब हामीले एक दुईवटा कुराहरू यहाँ बुझ्नुपर्छ। जस्तो के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हामी नेक्स्ट जेएसको अहिले भर्जन 15 छ होइन, हामी नेक्स्ट जेएस 15 युज गर्छौँ। अनि तपाईँले प्रायः यदि युट्युबतिर हेर्नुभयो भने चाहिँ नेक्स्ट जेएसको ट्युटोरियल नेपाली कन्टेन्ट क्रिएटरबाट त प्रायः भेट्नुहुन्न होइन, बट बाहिरतिरबाट पनि प्रायः हेर्नुभयो भने चाहिँ तपाईँले धेरै नेक्स्ट जेएस 14तिरको भेट्नुहुन्छ है। नेक्स्ट जेएस 15को चाहिँ त्यति धेरै भेट्नुहुन्न। नेपालको केसमा त नेपाली क्रिएटरको त भेट्नु नै हुन्न होला सायद है। सो तपाईँले त्यो के गर्नु पऱ्यो भन्दाखेरि, के ख्याल राख्नु पऱ्यो भन्दा तपाईँले नेक्स्ट जेएस सिक्दाखेरि चाहिँ तपाईँले कुन भर्जन सिकिरहनु भएको छ त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ ल। किन भन्दाखेरि यो नेक्स्ट जेएसको भर्जन 15 र नेक्स्ट जेएसको अगाडिको भर्जनहरूमा चाहिँ टोटल्ली चेन्ज छ है त। सो जस्तो तपाईँले नेक्स्ट जेएस भर्जन 12 र 13 गर्दा त्यस्तो चेन्जेस आउँदैन है, तपाईँलाई त्यस्तो फरक देखिँदैन। जब तपाईँले नेक्स्ट जेएस 15 गर्नुहुन्छ नि, त्योभन्दा अगाडिको नेक्स्ट जेएस 13हरू गर्नुहुन्छ भने चाहिँ म्यासिभ चेन्जेसहरू तपाईँले देख्नुहुन्छ। त्यही भएर तपाईँले युट्युब भिडियोमा पनि यदि हाम्रै कोर्ससँग प्यारलली कुनै अरू भिडियो हेर्ने हुनुभयो भने तपाईँले त्यो भर्जन चाहिँ नोट गर्नु, उसले कुन भर्जनको चाहिँ नेक्स्ट जेएस सिकाइरहेको छ, किन भन्दाखेरि पछि चाहिँ तपाईँलाई कन्फ्युजन हुन्छ है त। उसले अर्कै भर्जनको सिकाएको हुन्छ, हामीले अर्कै भर्जनको सिकाएको हुन्छ। त्यही भएर चाहिँ त्यो कुरा ख्याल गर्नु। अब यहाँनिर हाम्रो नेक्स्ट जेएसको इन्स्टलेसन गर्ने कुरा छ। हामीले npx create next app @latest भनेर इन्स्टल गर्न सकिन्छ होइन। अब यसलाई पनि अलिकति हामीले चाहिँ के भन्छ बाइसेक्ट डाइसेक्ट, बायोलोजीमा डाइसेक्ट गर्ने हो भने चाहिँ, यसलाई अझै ब्रेकडाउन गर्ने हो भने चाहिँ तपाईँको जस्तो यो लास्टको @latest भन्नेले चाहिँ तपाईँको लेटेस्ट भर्जन कुन छ होइन नेक्स्ट जेएसको, तपाईँलाई त्यो भर्जनको चाहिँ उसले प्रोजेक्ट इन्स्टलेसन गरिदिन्छ। तपाईँलाई यदि स्पेसिफिक जस्तो भर्जन 13 भर्जन 14कै गर्नुपर्ने लाग्यो भने चाहिँ यहाँनिर @13.0.0 हान्दा हुन्छ, @14.0.0 हान्दा हुन्छ है त। लास्टको भनेको चाहिँ कुन भर्जनको चाहिँ नेक्स्ट जेएस चाहिँ इन्स्टल गर्ने भन्ने कुरा हो। अनि हामी चाहिँ क्रिएट नेक्स्ट एप सिएनए भन्छ होइन, सिएनएको थ्रुबाट चाहिँ हामी गर्छौँ। अनि तपाईँलाई यदि रियाक्ट ब्याकग्राउन्डमा फ्यामिलियर हुनुहुन्छ भने पहिला पहिला हामीले रियाक्टमा चाहिँ क्रिएट रियाक्ट एप सिआरए भन्ने हुन्थ्यो होइन। जस्तो यसपालि त हामीले त्यो हाम्रो प्रोजेक्ट चाहिँ भाइट भन्नेबाट गऱ्यौँ। अब यसको अल्टरनेटिभमा तपाईँले यदि पहिला चाहिँ प्रोजेक्टहरू चाहिँ यदि सेटअप गर्नु पर्थ्यो भने चाहिँ हामीले सिआरए क्रिएट रियाक्ट एप भनेर यो प्याकेजको थ्रुबाट चाहिँ हामी गर्थ्यौँ होइन। अब त्यस्तै गरेर तपाईँको नेक्स्टमा चाहिँ क्रिएट नेक्स्ट एप भन्ने छ, यसको थ्रुबाट चाहिँ हामी चाहिँ गर्छौँ। सो एक दुईवटा कुराहरू यहाँनिर हेरौँ हामी। यो मान्छेलाई निकै सुरुमा त गाह्रो लाग्न खोज्छ होइन नेक्स्ट जेएस, बट एकचोटि स्टिक हुनुभयो भने चाहिँ एकदम मजा आउँछ है त। सो ठिकै छ, हामी डाइरेक्ट अब प्रोजेक्ट इन्स्टलेसनबाटै जाउँ होला होइन। नोट्सहरू बनाउनको लागि चाहिँ तपाईँले यो हेर्दा भयो है त। अहिले चाहिँ लेटेस्ट भर्जन 15.3.4 रहेछ, ठिक छ, हामी त्यही युज गर्नुपर्छ। सो यहाँ गएर के गर्नु भन्दाखेरि यो कोडलाई कपी गर्ने, npx create next app कुन भर्जनको त त्यो तपाईँले दिनु पर्यो है त। किन त्यस्तो नयाँ आएपछि फेरि सिक्ने, डक्स हेर्ने, त्यो त गर्नु पर्यो। लाइक टेक्नोलोजी भनेको एभ्रिडे अपडेट हुन्छ। आज हामीले यो कुरा सिक्यौँ भने अब 2 महिनापछि यही भ्यालिड हुन्छ भन्ने कुरा हुन्न है त। त्यही भएर तपाईँले चाहिँ कहिले पनि एउटा फ्रेमवर्कमा चाहिँ स्टिक हुनु हुँदैन। एउटा भनाइ छ क्या तपाईँको प्रोग्रामिङमा चाहिँ कहिले पनि फ्रेमवर्कमा स्टिक हुन हुँदैन, फ्रेमवर्कमा गइरहन हुँदैन। तपाईँले बिहाइन्ड the scene लजिकमा चाहिँ गइरहनु पऱ्यो, कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो भन्छ क्या प्रोग्रामिङमा। किन भन्दाखेरि जमानामा मान्छेहरू जेक्वेरी युज गर्थ्यो, जेक्वेरी नै फ्युचर होला भनेर। पछि गएर जेक्वेरीलाई कसले रिप्लेस गर्यो भन्दाखेरि यतापट्टि रियाक्टले रिप्लेस गर्यो। अब मान्छेहरू रियाक्टै हो भनेर पुरै गरेको गरे गर्यो, लास्टमा रियाक्ट पछि अरू के के आयो त, भ्यू जेएस आयो, स्पेल्ड आयो, अहिले नेक्स्ट जेएस आयो। अब अहिले हामीले नेक्स्ट जेएसै हो भनेर गरिरहेछौँ, अब के थाहा अब 5-6 महिनामा अर्को योभन्दा बेस्ट पनि आउँछ। अब त्यही भएर टेक्नोलोजी भन्ने कुरा चाहिँ चेन्ज भइरहेको छ। अनि त्यही भएर तपाईँले कहिले पनि टेक्नोलोजीमा चाहिँ पुरै गहिरिएर चाहिँ एट्याच हुनु हुँदैन, तपाईँले त्यो लजिक बिहाइन्ड the scene चाहिँ बुझ्नुपर्छ, अब फ्रेमवर्कमा चाहिँ एट्याच हुनु हुँदैन है त। सो ठिकै छ, हामी यहाँनिर आऊँ। जस्तो म अस्ति कि मेरो ब्याकएन्डकै फोल्डरभित्र छु जस्तो लाग्यो, सर्भर भयो, यो कहाँ छ एकचोटि हेरौँ। सो जस्तो म यहाँनिर छु ल, म मेरो प्रोजेक्ट 2 भन्ने फोल्डरभित्र छु। यहाँ हेर्नु है त, जस्तो सर्भर भन्नेमा हाम्रो त्यो ब्याकएन्डको नोड जेएसको कोड छ होइन अहिलेसम्म गरेको। अनि यतापट्टि अस्ति नै हामीले चाहिँ यो क्लाइन्ट भन्ने फोल्डर बनाएको थियो, जहाँनिर चाहिँ हामी हाम्रो फ्रन्ट एन्डको नेक्स्ट जेएसको कोड चाहिँ हामी यहाँ राख्छौँ है त। सो तपाईँले यसरी फ्रन्ट एन्ड ब्याक एन्ड गर्दाखेरि चाहिँ छुट्टा छुट्टै गर्दाखेरि चाहिँ अब एउटा फोल्डर तपाईँको ब्याक एन्डको हुन्छ यसरी, एउटा फोल्डर चाहिँ फ्रन्ट एन्डको लागि हुन्छ है त। सो अब हामी फ्रन्ट एन्ड चाहिँ केमा गरौँ भन्दाखेरि यो फोल्डरमा गरौँ। अनि जस्ट यहाँनिर गएर चाहिँ तपाईँले यो फोल्डरलाई चाहिँ भिएस कोडमा ओपन गर्दा भयो यसरी।
अब यहाँ आएर यो कमान्ड हामी हानौँ है त। एनपिएम होइन है त, एनपिएक्स हान्नुपर्छ तपाईँले। उसले हाम्रो क्रिएट नेक्स्ट एप भर्जन 15.3.4 को चाहिँ इन्स्टल गर्ने त भनौँ, यस गरिदिउँ हामी इन्स्टल। अब प्रोजेक्टको नाम के राख्ने भन्दैछ होइन, जस्तो प्रोजेक्टको नाम एकचोटि नदिन खोजौँ ल, यसले लिन्छ कि लिँदैन। डट स्ल्यास भनेको चाहिँ मेरो फोल्डरको नाम जे छ त्यही भित्र राख्थेन, किन अरू फोल्डर बनाउनु भनेर भने जस्तो हो क्या। यो चाहिँ अस्ति हामीले रियाक्टमा पनि कभर गरेको छ। जस्तो यहाँ हेर्नु ल, मैले यहाँनिर गएर चाहिँ यदि प्रोजेक्ट नेममा चाहिँ मैले केही यसरी हानेँ भने मेरो चाहिँ के हुन्छ भन्दाखेरि अब यो क्लाइन्ट भन्ने फोल्डरभित्र पनि एउटा सब फोल्डर यो नामको बन्ने भयो नि त होइन। बट मैले त अलरेडी फोल्डर बनाइसकेको छ क्लाइन्ट भन्ने नामको। मलाई यही फोल्डरमा चाहिँ कोड चाहियो भने तपाईँले यहाँ डट स्ल्यास हान्दा भयो ल। करेन्टमा जेमा छु त्यही भनेर यसरी डट स्ल्यास हानिदिने। टाइप स्क्रिप्ट युज गर्ने भन्नु उसले, यस हामी टाइप स्क्रिप्ट युज गरिदिउँ। अब इएसलिन्ट युज गर्ने कि नगर्ने भन्नु होइन। सो बेसिकली इएसलिन्ट भनेको चाहिँ लिन्टिङ पर्पजको लागि हो। जस्तो तपाईँले भिएस कोडमा केही कोडिङहरू गर्दाखेरि चाहिँ तपाईँलाई इररहरू फाल्ने नफाल्ने, कहीँनिर टाइपो भयो भने फाल्ने नफाल्ने होइन। जुन तपाईँले रातो इरर सेतो येल्लो कलरको वार्निङहरू देख्नुहुन्छ नि, त्यसको लागि चाहिँ हामीले लिन्टिङ भन्छ त्यसलाई चाहिँ। यस हामी यो पनि गरिदिउँ, चाहिन्छ हामीलाई। अब प्रोजेक्टमा हामी टेलविन्ड युज गर्ने कि नगर्ने भन्ने कुरा छ। यस हामी टेलविन्ड युज गर्छौँ। हाम्रो डाइरेक्टली टेलविन्ड युज नगरे पनि हामी स्याटसियान भन्ने कुरा युज गर्छौँ होइन। स्याटसियानले बिहाइन्ड the scene चाहिँ हाम्रो टेलविन्ड युज गर्छ है त, त्यही भएर हामीलाई टेलविन्ड चाहिन्छ। अब एउटा एकदम इम्पोर्टेन्ट कुरा आयो, जस्तो तपाईँको जुन कोड अब उसले जुन प्रोजेक्ट तपाईँको सेटअप गर्छ एट the end यो कमान्ड हानिसकेपछि त्यो सेटअप गर्ने प्रोजेक्ट चाहिँ प्रोजेक्टको कोड चाहिँ हाम्रो एसआरसी फोल्डरभित्र राख्ने कि नराख्ने भन्ने हो क्या। जस्तो तपाईँले अस्ति रियाक्टमा पनि हेर्नुभएको थियो नि, रियाक्टको हाम्रो मेन कोडहरू चाहिँ एसआरसी फोल्डरभित्र थियो होइन, पब्लिक एसआरसी भन्ने फोल्डरहरू थियो नि त। त्यस्तै यहाँनिर राख्ने कि नराख्ने भनौँ, मैले यस गरिदिएँ ल, राखौँ भन्ने मैले यसरी। अब एउटा यो चाहिँ नेक्स्ट जेएसको यो लेटेस्ट भर्जनमा आएको छ एप राउटर भन्ने कुरा होइन। Will you like to use app router भनौँ, यस गरौँ ल। यसबारे हामी एकछिनमा आउँछौँ है त, यो के हो भन्ने कुरा अहिले डाइरेक्ट अहिले भन्यो भने बुझ्नुहुन्न, अहिले एकछिनमा यो गर्दै गएपछि बुझिन्छ है त। अब यहाँनिर यहाँ चाहिँ कम्पाइलर कुन युज गर्ने भनौँ, अहिले यो नेक्स्टको लेटेस्ट भर्जनमा हाम्रो टर्बो प्याक भन्ने कम्पाइलर उसले दिएको छ, त्यही युज गरिदिउँ है त अहिले। अब यो कुरा चाहिँ will you like to customize the import alias भनेको छ, यो पनि अहिले एकछिनमै बुझिन्छ होइन। सो बेसिकली इन सर्ट अहिले भन्नुपर्दा यो चाहिँ के हो भन्दा, जस्तो कुनै पनि हामीले चाहिँ कम्पोनेन्टहरू कतैबाट कुनै अर्को फाइलमा इम्पोर्ट गर्दाखेरि चाहिँ जस्तो फुल पाथ हामीले हाल्थ्यौँ नि त, इम्पोर्ट होम फ्रम कम्पोनेन्ट्स फोल्डरभित्र होमभित्र होम यसरी हामीले हाल्थ्यौँ नि त होइन। अब तपाईँले चाहिँ एउटा कुनै रुट दिन मिल्छ क्या, यसरी एट the rate भन्ने बित्तिकै चाहिँ एउटा कुनै रिलेटिभ पाथ दिएर तान्न मिल्छ। यो गर्ने कि नगर्ने भन्नु, अहिले मैले नो छोडेँ ल यो यसरी। सो यहाँ हेर्नु है त, मैले के के गरेँ गरिनँ यहाँ हेर्नु। फर्स्टमा भनेको यो कमान्ड हान्ने, यो कमान्ड हानेपछि टाइप स्क्रिप्ट हाम्रो प्रोजेक्ट टाइप स्क्रिप्टमा हुन्छ, यस गरेँ मैले। अनि त्यस्तै गरी हाम्रो यस लिन्ट पनि हामीलाई चाहिन्छ होइन, लिन्टिङ पर्पज लाइक वार्निङ देखाउने, इरर देखाउनको लागि चाहिँ यस गरेँ। टेलविन्ड हामीलाई चाहिन्छ, यस गरेँ। एसआरसी भित्रमा पनि मैले यस गरेँ, एप राउटर पनि मैले यस गरेँ, टर्बो प्याक पनि मैले यस गरेँ, अनि इम्पोर्ट एलियस चाहिँ मैले नो गरेँ। सो यसरी हामीले गर्न मिल्यो। सक्सेस क्रिएटेड क्लाइन्ट एट यो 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 भन्नु यहाँनिर। अब यहाँनिर गएर हेर्ने हो भने हाम्रो यो फोल्डरमा चाहिँ यसरी कोडहरू चाहिँ आयो। अघिसम्म यो फोल्डरमा केही थिएन होइन। अब चाहिँ हामीले यसरी क्रिएट नेक्स्ट एपको थ्रुबाट चाहिँ हामीले हाम्रो नेक्स्ट जेएसको प्रोजेक्ट चाहिँ सेटअप गऱ्यौँ। अब जस्तो अस्ति हामीले रियाक्टमा चाहिँ क्रिएट भाइट गरेको थियौँ नि त होइन, भाइटको थ्रुबाट हामीले रियाक्टको प्रोजेक्ट सेटअप गरेको थियौँ। अब त्यस्तै गरी तपाईँले नेक्स्ट जेएसको प्रोजेक्ट सेटअप गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो क्रिएट नेक्स्ट एपको थ्रुबाट चाहिँ सेटअप गर्ने यसरी। अब तपाईँलाई पासकै भर्जन सेटअप गर्नुपर्ने चाहिँ लेटेस्ट होइन जस्तो लाग्यो भने चाहिँ अब तपाईँले यहाँनिर आएर भर्जन डिक्लेयर गर्दा भयो। जस्तो अहिले चाहिँ उसले के गर्यो भन्दा भर्जन 15.3.4 को चाहिँ प्रोजेक्ट सेटअप गर्यो। सो गर्नुपर्ने कुरा यति भयो त, त्यस्तो गाह्रो केही छैन। अब नेक्स्ट भनेको npm run dev हानेर प्रोजेक्ट रन गर्ने, उसले टर्बो प्याकको थ्रुबाट चाहिँ रन गराउँछ।
सो यहाँसम्म सेटअप गरौँ, म एकछिन वेट गर्छु ल। कसको सेटअप भयो भएन मलाई भनौँ, भयो भने लाइक पठाऊँ ल। नेपालमा जेनरली युज गर्ने वेब डेभलपमेन्ट जाभा स्क्रिप्ट हो। वेब डेभलपमेन्टमा त जाभा स्क्रिप्ट किङ हो वर्ल्डकै। जाभा स्क्रिप्ट भनेपछि रियाक्ट नेक्स्टहरू आयो। डट स्ल्यास भएन, इम्पोर्ट एलियास नो गरेँ ल मैले, त्यो यस गर्दा नि फरक त पर्दैन, मैले चाहिँ नो गरेँ अहिले। यो डट स्ल्यास भएन भन्नुभयो साहिल सरले, हुनुपर्ने हो। तपाईँले कुनै फोल्डरभित्र बसेर हाल्नुपर्छ ल डट स्ल्यास। जस्तो मेरो एउटा इम्टी फोल्डर क्लाइन्ट भन्ने बनाएको थिएँ, त्यसमा डट स्ल्यास हाने। यदि डट स्ल्यास लिएन भने त्यस्तो प्रब्लम होइन त्यो, तपाईँले अर्कै केही फोल्डर नाम दिँदा पनि भयो नि त, त्यत्रो फरक पर्दैन। यति चाहिँ भयो कि तपाईँको फोल्डरभित्र सब फोल्डर बन्ने भयो। ठिक छ, यो नोटिस हो होइन, यो त हामीलाई अहिले फरक पर्दैन। ठिक छ, यदि यो भन्यो भने invalid project name dot slash हान्दा भन्यो भने चाहिँ केही नामको प्रोजेक्ट राख्दा त भयो नि त, त्यो त्यत्रो ठुलो इस्यु होइन। पछि गएर तपाईँले त्यो फोल्डरभित्र गएर चाहिँ npm run dev हान्नुपर्छ। ठिक छ, यो कुरा भयो। यसरी एसआरसी भित्र तपाईँको अघि मैले यहाँ भनेको थिएँ नि एउटा अप्सन, तपाईँलाई यहाँ हेर्नु ल, would you like to like your code inside SRC directory भनेको छ। यसमा मैले यस गरेको थिएँ नि त, यस गर्दा चाहिँ तपाईँको एसआरसी भन्ने भित्र एप भन्ने भित्र यसरी कोड आउँछ है। बट तपाईँले त्यहाँ नो गर्नुभएको थियो भने चाहिँ एसआरसी आउँदैन, डाइरेक्ट एप आउँथ्यो है त। यो एसआरसी फोल्डर हुँदैन, डाइरेक्ट एप हुन्छ। यस गरेपछि एसआरसी भन्ने भित्र चाहिँ एप बस्छ है त। सो यसरी चाहिँ हामीले नेक्स्ट जेएसको प्रोजेक्ट चाहिँ सेटअप गरिन्छ, त्यस्तो गाह्रो छैन है त। अब यो प्रोजेक्टलाई रन गरी पनि हेरौँ एकचोटि। रन गर्ने कमान्ड के हो भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। जस्तो यो डेभ हान्नु पऱ्यो मैले, यसको लागि चाहिँ npm run dev हान्नु पऱ्यो यहाँनिर। अब यसरी मैले npm run dev हान्ने बित्तिकै अब एउटा कुरा नोट गर्नु ल, यहाँनिर जस्तो मेरो सिस्टममा यति पोर्ट नम्बरमा चाहिँ यो प्रोजेक्ट एलोकेट भयो, रन भइरहेछ। अब तपाईँले नेटवर्कमा हेर्नु पऱ्यो भने तपाईँको जुन यो वाइफाई छ, होल वाइफाईभित्र हेर्नु पऱ्यो भने चाहिँ तपाईँले आफ्नो डिभाइसको आइपी एड्रेस हो यो होइन। जस्तो मेरो अहिले डिभाइसको आइपी एड्रेस प्राइभेट आइपी भन्छ। अब प्राइभेट आइपी चाहिँ मेरो अहिले यति छ, मेरो डिभाइस पक्र्यो यतिले, मेरो डिभाइसभित्र पोर्ट नम्बर 3000 यसरी हेर्न मिल्यो। सो यसको बेनिफिट चाहिँ के हो भन्दा जस्तो यो त हामीलाई थाहा छँदैछ होइन, यसलाई मैले यहाँ खोलेँ भने आइहाल्यो। बट यो नेक्स्ट तपाईँले नेटवर्कमा आफ्नो यसरी पनि हेर्न मिल्यो ल। अब यसको फाइदा चाहिँ के हो भन्दा जस्तो मानौँ तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ होइन, अनि अफिसमा प्रायः जम्मैजना एउटै वाइफाईमा हुन्छ। अनि एउटै वाइफाईमा हुँदा चाहिँ तपाईँकोले के गरिरहनु भएको छ प्रोजेक्टमा अहिले होइन, के के अपडेट गर्नुभयो त्यो अपडेट चाहिँ तपाईँको अर्को कोही साथीलाई पनि देखाउनु पऱ्यो भने चाहिँ तपाईँले डाइरेक्ट यसरी उसलाई तपाईँको आइपी एड्रेस दिएर अनि पोर्ट नम्बर चाहिँ प्रोजेक्टको दिएर चाहिँ हेर्न मिल्छ, एउटा त्यो फाइदा भयो। नेक्स्ट फाइदा के छ भन्दाखेरि जस्तो तपाईँले यो बनाउँदै हुनुहुन्छ अनि यसलाई चाहिँ तपाईँले मोबाइल डिभाइसमा पनि हेर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ मोबाइलमा गएर एउटै नेटवर्कमा हुनुहुन्छ भने यो आफ्नो डिभाइसको आइपी एड्रेस 2 3000 हानेर चाहिँ गर्न सकिन्छ। यो हाम्रो डिभाइसकै आइपी एड्रेस दिएको होला, उसले एकचोटि चेक गरिहालौँ ल। के छ हाम्रो म्याकमा? म्याकमा हाम्रो आइपी कन्फिग त छैन होला, थाहा छ कसैलाई के छ हाम्रो म्याकको? एकचोटि चेक गरौँ ल। फेरि म्याकमा गरेको छैन मैले धेरै। आइपी कन्फिग गेट IF ADDR हान्नु पर्दो रहेछ।
इन्टरफेस हाम्रो के छ त अहिले फेरि इथरनेट त होइन होला, एकचोटि हेरौँ। ठिक छ, EN0 नै हाल्नु पर्दो रहेछ, अर्कै मिनिङ लाग्दो रहेछ त म्याकमा यो। नभए तपाईँको लिनक्सतिर चाहिँ WLN भन्ने हुन्छ, WLN 0 हाल्नुपर्छ। जस्तो यो चाहिँ मेरो डिभाइसको आइपी एड्रेस हो। नेक्स्ट जेएसले के गर्यो भन्दाखेरि तपाईँको आइपी एड्रेस लिएर त्यसमा कुन पोर्ट नम्बर ओपन छ त्यो पोर्ट नम्बरमा चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ रन गरिदियो। ठिक छ, यसको युज केस चाहिँ त्यो हो है त। लोकल्ली हेर्नु पऱ्यो भने चाहिँ आफ्नो मोबाइलहरूमा हेर्न मिल्यो, प्लस आफ्नो साथीहरूलाई पनि सेयर गर्दै गर्न मिल्यो। सो तपाईँको यो होम स्क्रिन यस्तो आउँछ होइन, जस्तो यहाँनिर हेर्नु लाइक हाम्रो अस्ति भाइटको आयो जस्तो, अनि यहाँपट्टि तपाईँको नेक्स्ट जेएसको लोगो आउँछ यहाँ। अब यहाँनिर के भनेको छ भन्दाखेरि एसआरसी भन्ने भित्र एप भन्ने फोल्डर छ, त्यहाँभित्र page.tsx भन्ने फाइल छ। अब यो फाइललाई चाहिँ एडिट गर भन्दैछ। सो भन्नुको मिनिङ तपाईँको जे कुरा यहाँ देखिएको छ नि यो कुरा भनेको चाहिँ यहाँबाट देखिरहेको रहेछ है त, यो लोकेसनबाट। सो मैले यहाँ चेन्ज गर्नु पऱ्यो भने म यहाँनिर त्यो लोकेसनमा जान सक्छु। जस्तो हाम्रो रियाक्टमा चाहिँ app.jsx हुन्थ्यो नि, त्यस्तै गरी तपाईँको यहाँनिर मेन कोड हाम्रो एसआरसीभित्र लेखिन्छ होइन, एसआरसीभित्र पनि एपभित्रै लेखिन्छ है त। तपाईँको 90% कोड चाहिँ हामी लेख्छौँ। अब एपभित्र तपाईँको एउटा फाइल छ page.tsx भन्ने कुरा है। अब page.tsx चाहिँ हामीले मेन फाइल भन्छ है त। जस्तो यहाँ हेर्नु, तपाईँले केही कुरा चाहिँ page.tsx लेख्नुभयो भने त्यो कुरा गरेर चाहिँ यहाँनिर अटोमेटिकल्ली देखिन्छ। एकदम ध्यान दिएर सुन्नु ल यो कुरा चाहिँ। तपाईँले केही कुरा page.tsx यो नामको फाइलमा लेख्नुभयो भने अनि त्यो फाइल तपाईँको एप फोल्डरभित्र छ भने यो कुरा यहाँनिर गएर देखिन्छ है त। बट तपाईँले यो फाइलको नाम चाहिँ अरू राख्नुभयो, लाइक page3 hello by केही राख्नुभयो भने त्यो कुरा यहाँ देखिँदैन है त। तपाईँलाई यहाँ देखाउन छ भने जहिले पनि फाइलको नाम के गर्नुपर्छ, page.tsx गर्नुपर्छ है त यसरी। जस्तो मैले यहाँनिर आएर चाहिँ यो कुरा हाम्रो देखिरहेको रहेछ। जस्तो मैले यसलाई के गरेँ भन्दा पेज 2 नाम चेन्ज गर्ने बित्तिकै यहाँ देखेन नि त होइन। तपाईँको केही कुरा ब्राउजरमा देखाउनु पऱ्यो भने जहिले पनि फाइलको नाम चाहिँ पेज नै हुनुपर्छ। यो चाहिँ दिमागमा सेट गर्नु, त्यही नाम हुनैपर्छ। किन भन्दाखेरि नेक्स्ट जेएसले चाहिँ तपाईँको एपभित्र चाहिँ यो नाम खोज्छ उसले, अनि यो नामको आधारमा चाहिँ उसले राउटिङ गर्ने हो है त। ठिक छ, हामी बिस्तारो आउनुपर्छ त्यो राउटिङमा। जस्तो अब यहाँनिर मेरो यो जे कन्टेन्टहरू छ यी कुराहरू यहाँ देखिरहेछ। जस्तो मैले यहाँनिर गएर चाहिँ केही चेन्ज गरिदिउँ, जस्तो यो जम्मैलाई उडाइदिएँ मैले यहाँबाट मानौँ, यस्तो गरेँ भने मेरो आहा यही हो आयो। सो बेसिकली हाम्रो page.tsx को कुरा चाहिँ यहाँनिर गएर देखिरहेछ। अनि एउटा कुरा ख्याल गर्नु ल, जस्तो यहाँ जम्मै हटाइदिँदा भयो, एकदम ध्यान दिएर हेर्नु ल। जस्तो तपाईँले यदि यो कुरा नै होइन, तपाईँको यसरी यहाँ के हो भन्दाखेरि यो थाहा छ कसैलाई के हो मलाई भन्नु त, यसलाई के भन्छ हामीले, यसलाई रियाक्टमा हामीले के पढेको छ, यो कम्पोनेन्ट होइन। जस्तो यहाँ हेर्नु एउटा के हो, कम्पोनेन्ट हो नि त होइन। उसले के गरेको छ भन्दाखेरि एउटा कम्पोनेन्ट बनाएको छ होम नामको, अनि यहाँबाट एक्सपोर्ट गरिदिएको छ कि त। भनौँ मैले यहाँ के गरेँ भन्दाखेरि एक्सपोर्ट हानिनँ। अब मलाई भन्नु ल कसैले, मैले यहाँबाट एक्सपोर्ट हानिनँ भने के हुन्छ त? मेरो page.tsx यो एउटा कम्पोनेन्ट छ होम नामको, अब मैले यहाँबाट एक्सपोर्ट गरेको छैन है त। एकचोटि गेस गरौँ त के होला एक्सपोर्ट गरेन भने। किन एक्सपोर्ट गरिने भन्ने कुरा, किन पावरफुल छ भन्ने कुरा म देखाउन खोजेको है त। जस्तो गेस मात्र लामो है त, टुक्का हानौँ न, मैले एक्सपोर्ट गरिनँ भने के हुँदो रहेछ त। सो यहाँ हेरौँ एउटा इरर आयो, मैले एक्सपोर्ट गरिनँ भने के भनौँ भन्दाखेरि the default export is not a React component, it's slash page भनौँ। सो तपाईँले एउटा फ्लो एकदम मजाले बुझ्नुपर्छ ल। यो कुरा दिमागमा सेट गर्नुभयो भने अब तपाईँलाई नेक्स्ट जेएस 10% आयो है त, 10% मजाले नेक्स्ट जेएस आयो। अब तपाईँले एउटा फ्लो के बुझ्नु पऱ्यो भन्दा होइन, म बुझाउन ट्राई गर्छु। जस्तो जुन यो नेक्स्ट जेएस भन्ने जुन यो फ्रेमवर्क छ नि होइन, यसलाई के सम्झिनु भन्दाखेरि एउटा मान्छे जस्तो सम्झिनु है त। एउटा के भन्छ हामीले इङ्ग्लिसमा मान्छेलाई पर्सन भन्छ।
यो मान्छेले चाहिँ केही कुरा ब्राउजरमा तपाईँको देखाउनु पर्यो भने, जस्तो यो मेरो ब्राउजर भयो क्रोम, अरू कुनै फायरफक्स केही भयो, तपाईँको ब्राउजरमा उसले केही कुरा देखाउनु पर्यो भने, तपाईँले केही ब्राउजरमा केही कुरा देखाउनु पर्यो भने यहाँनिर चाहिँ केही कन्डिसन चाहिँ तपाईँले मेट गर्नुपर्छ क्या तपाईँको प्रोजेक्टमा। एउटा फर्स्ट कन्डिसन के मेट गर्नुपर्छ भन्दा तपाईँको कम्पोनेन्ट अरू कोड हामी जे भन्छौँ त्यो एप फोल्डरभित्र हुनुपर्छ, एउटा यो कन्डिसन। नेक्स्ट कन्डिसन के भन्दाखेरि फाइलको नेम page.tsx और हाम्रो जाभास्क्रिप्टमा छ भने page.jsx हुनुपर्छ। लास्ट भनेको चाहिँ त्यो page.tsx और jsx को कम्पोनेन्ट डिफल्ट एक्सपोर्ट हुनुपर्छ। यो तिनवटा कुरा चाहिँ तपाईँको फुलफिल हुनैपर्छ है त, एकदम ध्यान दिएर हेर्नु ल। अब तपाईँको कुनै पनि कुरा जुन यो ब्राउजरमा देखाउनु पर्ने छ भने यहाँनिर कुनै कम्पोनेन्ट, त्यो कम्पोनेन्ट कहाँ हुनुपर्छ भन्दाखेरि फर्स्ट कुरा भनेको त एप भन्ने फोल्डरभित्र हुनैपर्छ। जस्तो मैले यहाँनिर आएर यहाँ बाहिर बनाएँ भने मिल्दैन, यहाँ एप फोल्डरभित्र बाहिर बनायो भने मिल्दैन है त। तपाईँको के हुनु पर्यो, एप फोल्डरभित्रै हुनुपर्छ। यो फर्स्ट यो क्राइटेरिया मेट हुनुपर्छ। नेक्स्ट के मेट हुनुपर्छ भन्दाखेरि तपाईँको फाइलको नाम चाहिँ यही पेजै हुनुपर्छ क्या। तपाईँले यहाँनिर अघि हामीले हेऱ्यौँ होइन, अरू नामको दिनुभयो भने त्यो मेट गर्दैन, पेजै हुनुपर्छ। अनि लास्ट कुरा के पनि मेट हुनुपर्छ भन्दा तपाईँको त्यो फाइल भयो, अब त्यो फाइलभित्र तपाईँले जुन कम्पोनेन्ट लेख्नुहुन्छ त्यो कम्पोनेन्ट चाहिँ डिफल्ट एक्सपोर्ट हुनुपर्छ। सो भन्नाले मेरो यो कम्पोनेन्ट छ होम भन्ने, यसलाई मैले एक्सपोर्ट गरेको छैन। मैले यहाँनिर आएर एक्सपोर्ट डिफल्ट होम यसरी गर्ने बित्तिकै आयो क्या होइन। यसरी पनि एक्सपोर्ट गर्न मिल्यो, नभए अघि उसले गरे जस्तो डाइरेक्ट यो बन्ने बित्तिकै यहाँबाट एक्सपोर्ट डिफल्ट गरे तापनि भयो। डिफल्ट एक्सपोर्ट चाहिँ हुनैपर्छ। यदि यो भएन भने चाहिँ तपाईँको यहाँनिर देखिँदैन है त। सो तिनवटा कन्डिसन तपाईँको मेट हुनुपर्छ। जस्तो यहाँनिर हेरौँ, अब यो तपाईँले यो नोट लेख्नु ल यो कुराहरू चाहिँ। अब एउटा कुरा हेरौँ, जस्तो यो त मेरो भयो होइन, अब मलाई के गर्नु छ भन्दा जस्तो यो त मेरो होम पेजमा आयो, स्ल्यास हान्दा फेरि यो आयो। मलाई के गर्नु छ भन्दाखेरि कसैले चाहिँ स्ल्यास एबाउट हान्दा चाहिँ this is about page आउनु पर्यो यहाँ होइन। कसैले स्ल्यास कन्ट्याक्ट हान्दा this is contact page भनेर आउनु पर्यो। अब यो कुरा यदि हामीले रियाक्टमा गर्ने हो भने रियाक्टमा हामीले के गर्नु पर्थ्यो भन्दा एउटा रियाक्ट राउटर डम भन्ने प्याकेज हाल्नु पर्थ्यो। त्यो प्याकेज हालेर चाहिँ हामीले राउटिङ सेटअप गर्नु पर्थ्यो। अब नेक्स्टमा चाहिँ के छ भन्दाखेरि नेक्स्टमा चाहिँ बाई डिफल्ट तपाईँको चाहिँ राउटिङ उसले दिन्छ। नेक्स्ट एउटा फ्रेमवर्क हो है त, तपाईँलाई प्रोजेक्ट गर्दा के के कुरा चाहिन सक्छ त्यो जम्मै कुरा चाहिँ उसले तपाईँलाई दिन खोज्छ। अनि तपाईँले अब यहाँनिर यसो राउटिङहरू सेटअप गर्नु पऱ्यो भने यही क्राइटेरिया हो, तपाईँले यही फुलफिल गर्नुपर्छ। जस्तो मलाई चाहिँ एबाउटको लागि राउटिङ सेटअप गर्नु पऱ्यो भने एप भन्ने फोल्डरभित्रै हुनु पऱ्यो तपाईँको कोड होइन ब्राउजरमा देखाउने। यहाँ आएर जस्तो मलाई चाहिँ कसैले स्ल्यास एबाउट हान्दा फेरि ट्रिगर गर्नुपर्ने छ, देखाउनु पर्ने छ भने तपाईँले यहाँ एबाउट बनाउने क्या यसरी। मलाई कसैले चाहिँ कन्ट्याक्ट हान्दा ट्रिगर गर्नुपर्ने छ भने कन्ट्याक्ट नामको फोल्डर बनाइदिने, तपाईँको चाहिँ फाइल बेस राउटिङ भन्छ, यसरी हुन्छ। जस्तो यहाँ हेरौँ, अब एबाउटभित्रबाट मलाई केही कुरा देखाउनु पर्यो ब्राउजरमा भने अघि मैले भनेकै क्राइटेरिया, तपाईँको फाइलको नाम चाहिँ page.tsx हुनैपर्छ। अनि यहाँ आएर एउटा कुनै कम्पोनेन्ट बनाउँदा भयो यसरी, जस्तो फङ्सन एबाउट केही भने मैले अस्ति हामीले रियाक्टमा बनाएको जस्तो this is about page केही हानौँ यसरी। अनि लास्ट अघिको क्राइटेरिया अनुसार लास्टमा के हुनु पऱ्यो, एक्सपोर्ट पनि डिफल्ट हुनु पऱ्यो यसरी। अब त्यस्तै गरी मलाई अब कसैले स्ल्यास कन्ट्याक्ट हान्दाखेरि पनि ब्राउजरमा देखाउनु पर्ने छ भने तपाईँले एउटा त त्यो के हान्दा देखाउने त्यो नामको फोल्डर यसरी बनाउने होइन, जम्मै एपभित्रै हुनुपर्छ है त। अनि यहाँनिर आएर तपाईँको फाइलको नाम के बनाउने त page.tsx बनाउनु पऱ्यो। एउटा केही कम्पोनेन्ट हामी बनाइदिउँ यसरी। ल यो तरिकाबाट एक्सपोर्ट डिफल्ट कन्ट्याक्ट गर्नै पर्यो। यही क्राइटेरिया तपाईँले ध्यान दिएर हेर्नु पऱ्यो क्या, यो एपभित्र हुनु पऱ्यो।
फाइलको नाम page.tsx हुनु पऱ्यो अनि त्यहाँभित्र भएको कम्पोनेन्ट चाहिँ एक्सपोर्ट डिफल्ट हुनुपर्छ। अब यति गर्ने बित्तिकै मैले यहाँनिर के गरेँ, यहाँ मैले फेरि भने जस्तो मलाई चाहिँ कसैले स्ल्यास एबाउट हान्दा चाहिँ this is about page चाहिएको थियो, स्ल्यास कन्ट्याक्ट हान्दा this is contact page चाहिएको थियो भने तपाईँले के गर्ने भन्दाखेरि एप भन्ने फोल्डरभित्र गएर के हान्दा चाहिएको त्यो नाम यहाँ हान्ने। जस्तो मलाई चाहिँ एबाउट हान्दा चाहिएको थियो भने एबाउट भनेर हानिदिने यहाँ होइन। अनि अब यो हान्दा अब के देखाउनु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँले page.tsx नामको फाइल बनाउनुपर्छ, यहाँनिर हालिदिने यसरी, यो चाहिँ देखाउनु पऱ्यो भनेर। अब नेक्स्ट जेएसले अटोमेटिकली तपाईँलाई चाहिँ यो फाइल दिन्छ क्या। जस्तो मैले यहाँनिर गएँ स्ल्यास एबाउट हाने यसरी, this is about page हा भनेर आयो। अब यहाँनिर स्ल्यास कन्ट्याक्ट हान्दा कन्ट्याक्ट पेज हो भनेर आयो। अब यो कुरा तपाईँले यदि रियाक्टमा गर्नुपर्ने थियो भने के गर्नु पर्थ्यो, पुरा नेक्स्ट प्याकेज हाल्नु पर्थ्यो, routing browser router routes route हालेर चाहिँ सेटअप गर्नु पर्थ्यो नि त। बट नेक्स्टमा हेर्नु कति सजिलै भयो। तपाईँले यहाँ आएर एपभित्र जस्तो मलाई चाहिँ कसैले चाहिँ हा हान्यो भने यसरी मलाई के चाहिएको छ भन्दा कसैले हा हान्यो भने this is हा भनेर मलाई चाहियो भने यहाँ के हान्छ तपाईँले त्यो नामको फोल्डर बनाउनु पर्यो। जस्तो मलाई हा भन्ने हान्छ भने यहाँ आएर एप भन्ने भित्रै बनाउनु पर्छ, हा नामको बनाएँ। अब यो हान्दा मलाई केही फाल्नु पर्ने छ, देखाउनु पर्ने छ ब्राउजरमा भने यो क्राइटेरिया page.tsx नाम हुनु पर्यो यसरी। अब यहाँनिर आएर जस्तो केही भनौँ, सो यो गर्ने बित्तिकै अब के भयो त यहाँ, अब कसैले यहाँनिर चाहिँ हा हान्यो भने यसरी त्यो कुरा हाम्रो यो हान्दा हाम्रो के भयो भन्दाखेरि उसले एपभित्र हेर्छ क्या, फ्लो हेर्नु ल। तपाईँले यहाँ जे हान्नुहुन्छ नि उसले के गर्छ भन्दाखेरि नेक्स्ट जेएसले तपाईँको एप भन्ने फोल्डरभित्र हेर्छ, त्यो नामको केही बनाएको छ कि छैन भनेर। जस्तै मैले हा हाने भने हा नामको चाहिँ एपभित्र छ कि छैन भनेर उसले हेर्छ। यहाँ भेट्यो उसले, अब यहाँ भेटेपछि त्यहाँनिर page.tsx छ कि छैन अनि त्यहाँबाट एक्सपोर्ट भइरहेछ कि छैन कम्पोनेन्ट भनेर हेर्छ उसले। यदि भइरहेछ भने उसले यो कुरा चाहिँ फालिदिन्छ है। यति इजी छ है त। तपाईँले राउटिङ सेटअप गर्नु पर्यो भने नेक्स्ट जेएसमा चाहिँ यसरी एकैछिनमा गर्न मिल्छ। अब के गर्नु भन्दाखेरि एकचोटि यो तपाईँहरू ट्राई गर्नु होइन, अनि के के क्वेरिजहरू छ त्यो म यहाँ हेर्छु। अब फोल्डर नेम लोवरमा राख्नु ल, ठिक छ उहाँले भन्न सक्नुभयो। अब अरू कुरा त तपाईँले बुझ्नुभयो होला। जस्तो यहाँनिर हेर्नु एउटा नोड मोड्युल्स भन्ने फोल्डर छ, यो फोल्डरको के काम भन्ने कुरा मैले बुझाइरखिनँ होइन। अस्ति हामीले धेरै नोडमा पनि हेरेको छ, यतापट्टि उसमा पनि हेरेको छ, रियाक्टमा पनि। अब त्यस्तै गरी हामीसँग पब्लिक भन्ने फोल्डर छ। तपाईँले आफ्नो प्रोजेक्टको लागि चाहिने जस्तो केही आइकनहरू अरू केही कुरा छ भने स्ट्याटिक कुरा त्यसलाई यहाँ राख्दा भयो होइन। अस्ति रियाक्टकै जस्तो हो सेम। गिट इग्नोर भन्ने छ, गिटहबमा के के नहाल्ने भन्ने कुरा यहाँनिर यसरी छ। अब ESLint भनेको त्यो अघि मैले भने तपाईँको जुन त्यो यसरी हामीले केही मिस्टेक गऱ्यौँ भने वार्निङ आउने, रेड कलरको इरर फाल्ने, त्यो कुरा तपाईँको यहाँ कन्फिगर गर्न मिल्यो। नेक्स्टको तपाईँको इन्भाइरोमेन्टहरू तपाईँले यहाँ सेट गर्न मिल्छ होइन। यो बारे हामी बिस्तारै आउँछौँ, पछि टेलविन्ड युज गर्दा हामीलाई चाहिन्छ। अब नेक्स्टको कन्फिगरेसन यहाँ छ। जस्तो तपाईँले चाहिँ केही कुरा चेन्ज गर्नु पऱ्यो भने नेक्स्ट जेएसको त्यो कुराहरू यहाँ हामीले गर्न मिल्छ होइन। जस्तो पछि हामीले यो कुरा केमा युज गरिन्छ भन्दा तपाईँले कुनै पनि इमेजहरू चाहिँ बाहिरबाट ल्याएर त्यत्तिकै हाल्न मिल्दैन नेक्स्ट जेएसमा, त्यसको लागि तपाईँले एसेसहरू दिनुपर्छ। त्यो कुरा हामीले यहाँ दिन्छौँ है त। जस्तो तपाईँले नेक्स्टको प्रोजेक्ट जुन छ यो प्रोजेक्टमा चाहिँ इन्टरनल्ली केही कन्फिगरेसन गर्नु पऱ्यो, इन्टरनल्ली है त, भित्री केही कन्फिगरेसन गर्नु पऱ्यो भने त्यो हामीले यहाँ आएर गर्न मिल्छ। अब यो पनि मैले बुझाइरखिनँ होइन, बुझ्नुभएको छ। प्याकेज लक, प्याकेज जेसन अनि post css.config भन्ने छ यो। थाहा छ कसैलाई के हो यो? अनि यो भनौँ ल, सायद बुझ्नुभएको होला। यो नामबाट भन्नु है त, post css.config। Readme भन्ने कुरा त तपाईँको यो गिटहबमा अपलोड गरेर डकुमेन्टेसन भइहाल्यो। लास्टमा यो भनेको टाइप स्क्रिप्टको कन्फिगरेसन फाइल। थाहा छ यो मेन कुरा यसमा थाहा सायद मैले भनेको छ कि छैन यो पोस्ट सिएसएस कन्फिगवाला छैन। अब तपाईँको यस्तो हो, यो के हो भन्दा नि जस्तो हाम्रो टेलविन्ड सिएसएस हामी युज गर्छौँ होइन प्रोजेक्टमा। अब टेलविन्डले तपाईँको मेन अहिले मोडर्न जे छ त्यो कुरा हेर्छ है। अब तपाईँको के के पनि हुन्छ भन्दा नि जस्तो सिएसएसमा चाहिँ तपाईँले देख्नुभएको छ कि छैन? तपाईँले कुनै एउटा ब्राउजरलाई टार्गेट गरेर चाहिँ कुनै सिएसएस स्टाइल दिनु पऱ्यो भने तपाईँलाई यो सिएसएसमा चाहिँ भेन्डर प्रिफिक्स भन्ने कुरा छ। यो भेन्डर प्रिफिक्सको थ्रुबाट चाहिँ तपाईँले सिएसएस दिन मिल्छ। जस्तो मलाई चाहिँ मानौँ गुगल क्रोममा चाहिँ यो कलर चाहिँ ब्लू होस्, मोजिला फायरफक्समा चाहिँ ग्रिन होस् भन्ने लाग्यो भने यसको कलर तपाईँले स्पेसिफिक त्यो ब्राउजरलाई टार्गेट गरेर चाहिँ यसरी दिन मिल्छ होइन। यो भेन्डर प्रिफिक्सको थ्रुबाट चाहिँ सायद कतिले युज गर्नुभएको छ छैन, यो अहिले प्रायः त्यति देख्नु त हुन्न यो कुरा गरेको चाहिँ। लाइक यसरी तपाईँले चाहिँ दिन मिल्छ है त। सो अब यो कुरा भनेको चाहिँ तपाईँको टेलविन्डले डिफल्टमा कभरअप गरेको हुँदैन यो कुरा होइन, यस्तो टाइपको स्टाइलहरूलाई चाहिँ। अनि यसको लागि चाहिँ हामीले पोस्ट सिएसएस युज गरिन्छ है त। सो बेसिकली पोस्ट सिएसएस भनेको चाहिँ तपाईँको जुन करेन्ट सिएसएस छ त्योभन्दा बाहिरी कुरा, जस्तो कुनै ब्राउजरलाई टार्गेट गर्नु पऱ्यो, पोस्ट भनेको अगाडि है त, तपाईँले कुनै ब्राउजरलाई टार्गेट गर्नु पऱ्यो अरू कुनै स्पेसिफिक ब्राउजरमा चाहिँ डिफ्रेन्ट स्टाइल देखाउनु पऱ्यो भने त्यसको लागि चाहिँ तपाईँलाई यो पोस्ट सिएसएस चाहिन्छ है त। अब यो कुरा तपाईँलाई अहिले यदि रियाक्टमा प्रोजेक्ट सेटअप गर्नुभयो भने टेलविन्डको अहिले रियाक्टको लेटेस्ट भर्जनमा त चाहिँदैन, बट तपाईँको नेक्स्टमा चाहिँ यहाँ मैले देखेँ है त यो कुरा, त्यही भएर मैले तपाईँलाई भनेँ यहाँनिर। बट रियाक्टमा चाहिँ यो कुरा हाम्रो पहिला चाहिँ चाहिन्थ्यो, अहिले चाहिँ चाहिँदैन है त। उसले ठ्याक्क भर्जन 4मा क्याप लगाएको रहेछ। अब प्याकेजेसमा हेर्नुभयो भने यसरी यो हाम्रो नेक्स्ट जेएस भनेको रियाक्टको फ्रेमवर्क हो नि त, उसले बिहाइन्ड the scene चाहिँ रियाक्ट पनि इन्स्टल गरेको छ, रियाक्ट डोम पनि इन्स्टल गरेको छ, भर्जन 19 छ है त। सो यो कुरा भइहाल्यो होइन। अब यहाँनिर यति गर्नुभयो कि भएन, यो राउटिङ यो टेस्ट गरेपछि मात्र थाहा हुन्छ है त, आफूले एकचोटि त्यो ट्राई गर्नु अनि थाहा हुन्छ है त्यो कुरा चाहिँ यो भयो कि भएन। ब्राउजर अनुसारको बिहेभियर तपाईँको त्यो भेन्डर प्रिफिक्स भन्ने कुरा हुन्छ, ठिक छ। अब हाम्रो लास्ट फाइल भनेको यहाँ हेरौँ एसआरसी फोल्डरभित्र। एसआरसी फोल्डरभित्र तपाईँको एउटा एप भन्ने फोल्डर छ, अनि एप भन्ने फोल्डरमा आएर तपाईँले कुनै फोल्डर बनाउनु भयो अनि त्यो फोल्डरभित्र page.tsx नामको फाइल छ भने त्यो चाहिँ एउटा राउटिङको स्वरूपमा गनिन्छ है त। जस्तो मैले यहाँनिर आएर मानौँ केही यसरी बनाएँ भने फोल्डर चाहिँ, यो फोल्डर चाहिँ राउटिङको स्वरूपमा गनिन्छ है त डिफल्ट। बट तपाईँलाई चाहिँ राउटिङको स्वरूपमा गनाउन छैन भने चाहिँ तपाईँले एसआरसीभित्र एपभन्दा बाहिर आएर चाहिँ यहाँ हान्दा भयो। यो तरिकाले हामीले यहाँनिर बनाउँदा हुन्छ है त। अब पछि हामीले केही ग्लोबल कम्पोनेन्ट बनाउनु पऱ्यो भने पनि हामी बाहिरै बनाउँछौँ, किन भन्दाखेरि भित्र बनायो भने त्यो राउटिङमा जान्छ है त। यहाँ अब तपाईँको एपभित्र छ, एपभित्र हेरौँ के के छ। एउटा फेभिकन डट आइकन भन्ने छ, यो भनेको सायद भनिरहनु पर्दैन, यो माथिको यो है त, यो जुन देखिरहनु भएको छ यो आइकन, यसलाई फेभिकन भन्छ। यो कुरा यहाँबाट छ। अब ग्लोबली सिएसएस तपाईँको यो लागिरहेछ, जस्तो तपाईँले यहाँ ब्याकग्राउन्ड कलर हाम्रो हेर्नुभयो भने डार्क छ होइन, कहाँबाट लाग्यो भन्ने लाग्यो भने चाहिँ यहाँबाट हो। अनि टेलविन्ड पनि तपाईँको उसले यहाँ इम्पोर्ट गरेको छ, कन्फिगर गरिसकेको छ। अब एउटा फाइल छ है त यहाँ मेन फाइल, जस्तो यो चाहिँ एकदम इम्पोर्टेन्ट होला, layout.tsx भन्ने एउटा फाइल छ है त। जस्तै page.tsx भनेको त बुझ्नुभयो होला, तपाईँले यहाँनिर आएर केही रिटर्न गर्नुभयो, त्यसलाई एक्सपोर्ट गर्नुभयो भने त्यो कुरा गरेर यहाँनिर देखिन्छ, त्यो भयो। अब त्यस्तै गरी एउटा लेआउट भन्ने फाइल छ है त यहाँ। सो लेआउट फाइलले चाहिँ के गर्छ भन्दा नि, जस्तो तपाईँको यहाँनिरबाट यो जे जे एक्सपोर्ट भइरहेछ नि यो, जस्तो यहाँनिर हेर्नु एउटा यो एक्सपोर्ट भएको छ, यहाँ तपाईँको यो एक्सपोर्ट भएको छ, यहाँ तपाईँको यो एक्सपोर्ट भइरहेछ नि त। लास्टमा एट the and के हुन्छ भन्दाखेरि यहाँबाट एक्सपोर्ट भएको कुरा चाहिँ यहाँनिर इम्पोर्ट हुन्छ, चिल्ड्रेन भन्नेमा आउँछ, अनि त्यो चिल्ड्रेन भन्नेमा त्यो जोडिन्छ यहाँ। जस्तो मानौँ यस्तो हुन्छ ल, यहाँ हेर्नु ल एकदम ध्यान दिएर। जस्तो मेरो यहाँनिर के छ भन्दाखेरि यो कोड छ नि त, हा he who भन्ने छ नि त, कोही मान्छे हा भन्नेमा गयो भने उसले ब्राउजरमा यो कुरा देखिरहेछ। अब यहाँ के भइरहेछ भन्दाखेरि यहाँबाट यो एक्सपोर्ट भएको छ, यो कुरा चाहिँ तपाईँको नेक्स्टले अटोमेटिकल्ली लगेर यहाँनिर चाहिँ इन्जेक्ट गर्छ क्या। चिल्ड्रेन भन्नेमा चाहिँ तपाईँको यताबाट page.tsx के के एक्सपोर्ट भएको छ, के के रिटर्न भएको छ डेटाहरू, त्यो गरेर चाहिँ यहाँ इन्जेक्ट हुन्छ यसरी। जस्तो अब यो पेजमा कोही मान्छे भिजिट गर्यो भने चाहिँ यो कुरा यहाँबाट गएर यहाँ इन्जेक्ट हुन्छ यसरी।
अनि यो चाहिँ गएर लास्टमा चाहिँ तपाईँको रेन्डर हुन्छ है त। जस्तो यहाँनिर हेर्नु, यहाँ के छ भन्दाखेरि चिल्ड्रेन भन्ने छ होइन। चिल्ड्रेन भनेको बेसिकली के हुन्छ भन्दा, जस्तो मैले यहाँनिर गएर अब हा भन्ने पेजमा गएँ भने यो पेजको लागि चाहिँ चिल्ड्रेन भनेको चाहिँ हा भन्ने पेज कुन हो, यो हो नि त, यो चिल्ड्रेन हुन्छ क्या। यो कोही मान्छे कन्ट्याक्ट भन्ने पेजमा आयो भने कन्ट्याक्ट भन्ने पेजमा चिल्ड्रेन भनेको यो हो। तपाईँको कम्पोनेन्टले जे रिटर्न गरेको छ त्यो हाम्रो चिल्ड्रेन भयो है त। यहाँ जस्तो यो चिल्ड्रेन भयो यहाँनिर, त्यस्तै गरी यहाँनिर भनेको हाम्रो यो चिल्ड्रेन भयो। अनि एट the and के भएको छ भन्दाखेरि यो चिल्ड्रेनहरू चाहिँ जम्मै गएर यहाँनिर इन्जेक्ट भइरहेछ, अनि होलमा चाहिँ HTML चाहिँ तपाईँको उतापट्टि फालिरहेछ है त। जस्तो मैले यहाँनिर गएर मानौँ टेस्टिङको लागि चाहिँ H2मा चाहिँ this is navbar भने मैले, अनि तलपट्टि चाहिँ म के गर्छु भन्दा this is footer भन्छु है त। अब यहाँ हेर्नु के हुन्छ, जस्तो अब कोही मान्छेले हा भन्ने पेजमा गयो भने हा भन्ने पेजको चिल्ड्रेन के हो त, यसले के रिटर्न गरेको छ त्यो हाम्रो चिल्ड्रेन हुन्छ है त। जस्तो यहाँनिर यो चिल्ड्रेन भयो, यो कुरा उसले लिन्छ, उसले यहाँनिर चिल्ड्रेन भन्नेमा यसलाई यसरी हालिदिन्छ, अनि तपाईँको यसरी चाहिँ अब यहाँनिर देखिन्छ है। जस्तो मैले यहाँनिर गएर चाहिँ हा भन्नेमा रिफ्रेस हानेँ भने हेर्नु है त, अब तपाईँको this is navbar भन्ने आयो, this is footer भन्ने आयो, बिचमा चाहिँ यो राउटको पेजले के रिटर्न गरेको छ त्यो कुरा चाहिँ आयो यहाँ बिचमा। त्यस्तै गरी मैले अब यहाँनिर कन्ट्याक्ट भन्नेमा गएँ भने यो आयो। अब त्यस्तै गरी यहाँनिर हामी एबाउटमा जाउँ, this is about page भनेर आयो। यहाँ नोटिस गर्नु है त, जस्तो म होम पेजमा गएँ, होम पेजले के रिटर्न गरेको छ त, यो रिटर्न गरेको थियो नि त त्यो कम्पोनेन्टले, यो कुरा यहाँ आयो। सो यो तपाईँको चिल्ड्रेन हो है त, त्यो कम्पोनेन्टले जे रिटर्न गरेको छ त्यो हाम्रो चिल्ड्रेन हो। अनि त्यो गरेर उसले यहाँनिर लेआउटमा चाहिँ इन्जेक्ट हानिरहेको छ यहाँ। सो तपाईँले अब यहाँदेखि तल माथि केही हान्नुभयो, जस्तो मैले यहाँनिर this is navbar, यहाँनिर this is footer हानेँ नि त यसरी। अब यो दुईवटा कुरा भनेको चाहिँ तपाईँको जम्मै राउटमा चाहिँ अब देखिन्छ क्या। अहिले जस्तो यसको रियल एप्लिकेसन भनेको चाहिँ अब तपाईँले कुनै पनि वेबसाइट बनाउनु भयो भने त्यो वेबसाइटमा न्यापबार फुटर भन्ने कुरा हुन्छ। न्यापबार र फुटर भन्ने कुरा त तपाईँको जुनै राउटमा भिजिट गरे पनि देखिनु पऱ्यो नि त होइन। त्यस्तो केसमा चाहिँ तपाईँले त्यो न्यापबार र फुटरलाई चाहिँ यसरी चाहिँ यहाँनिर सेट गर्न मिल्छ। अनि बिचमा चाहिँ चिल्ड्रेन चाहिँ तपाईँको डाइनामिक हुन्छ, यहाँ मात्र चेन्ज हुने भयो, यो फिक्स हुने भयो, यो पनि फिक्स हुने भयो है त। सो तपाईँको लेआउटले चाहिँ यो काम गर्छ है त। तपाईँको यहाँबाट के के रिटर्न भएको छ जम्मै कुरा उसले लिन्छ, यहाँनिर यहाँ राखिदिन्छ। अनि एट the end उसले एउटा HTML चाहिँ रिटर्न गर्छ, किन भन्दाखेरि ब्राउजरमा जाने भनेको HTML हो है त। अब एउटा कुरा छ यहाँ अरू पनि डेटाहरू जस्तो तपाईँको यो फन्टको कुराहरू भयो होइन यो। अब एउटा कुरा चाहिँ यहाँनिर छ यो मेटा डेटा भन्ने कुरा, थाहा छ कसैलाई के हो यो? यो चाहिँ तपाईँको फन्ट भयो होइन, के फन्ट युज गर्ने भन्ने हो। जस्तो यहाँनिर उसले लिइरहेछ माथिबाट, यो कुरा एकदम इम्पोर्टेन्ट छ ल, यो मेटा डेटा भन्ने कुरा थाहा छ कसैलाई के हो यो? तपाईँको यो कुरा लास्टै पावरफुल कुरा हो है त यो। अब प्रोजेक्ट के को बारेमा हो, यसको डेफिनेसन अब कुन तरिकाबाट दिने भन्ने कुरा हो। Data of data is meta data, ठिक छ। तपाईँले त्यो अर्कै तरिकाको डेफिनेसन दिनुभयो होइन, अर्कै सिनेरियोबाट। यसको एउटा सिनेरियो जस्तो यहाँनिर हेर्नु ल, मैले यहाँनिर गएर जस्तो मैले डिजिटल पाठशाला भनेर यसरी सर्च गरेँ, यहाँनिर केही इन्फर्मेसन उसले फालिरहेको छ है त होइन। अनि त्यस्तै गरी जस्तो मैले रियाक्ट जेएसमा गरेँ भने यहाँनिर उसले केही इन्फर्मेसन फालिरहेको छ है त। जस्तो यहाँनिर अर्कै छ, यहाँ अर्कै छ है त। सो यो मेटाडेटाको मेन काम चाहिँ के हो भन्दा नि है, जस्तो तपाईँको डेफिनेसन त त्यो भइहाल्यो होइन, बट यो पावरफुल चाहिँ किन सेन्समा पावरफुल छ भन्दा अब तपाईँको वेबसाइट ऱ्याङ्किङ गराउने नगराउने भन्ने कुरै यहीँबाट यसले नै गर्छ क्या। तपाईँको के किवर्डमा चाहिँ ऱ्याङ्किङ गराउने केमा नगराउने भन्ने कुरा चाहिँ यसले भर पार्छ। जस्तो मैले बनाएको यो प्रोजेक्ट चाहिँ मानौँ मलाई केमा ऱ्याङ्किङ गराउनु छ भन्दाखेरि कुनै किवर्ड जस्तो मानौँ गुगलमा गएर कसैले चाहिँ नेपाल बेस्ट IT learning platform भनेर सर्च गर्दा चाहिँ मेरो यो साइट चाहिँ मलाई ऱ्याङ्किङ गराउनु छ भने मैले यसरी चाहिँ यहाँनिर आएर चाहिँ यो किवर्डहरूको चाहिँ डिस्क्रिप्सनहरू दिनु पर्यो क्या यसरी। सो लास्टै पावरफुल छ है त। कति मान्छेले चाहिँ यो कुरालाई चाहिँ त्यत्तिकै सानो स्वरूपमा लिन्छन् होइन, बट तपाईँलाई यो खेलाउन आयो भने चाहिँ तपाईँको साइट चाहिँ लास्टै बुस्ट हुन्छ है त। जस्तो तपाईँले यहाँनिर आउँछ कि आउँदैन हेरौँ, ठिक छ हाम्रै आयो, एकचोटि इन्कग्निटोमा ट्राई गरौँ ल। तपाईँको जम्मै एसइओको खेल भनेको चाहिँ यो मेटाडेटाको खेल हो है त। जसले मेटाडेटा खेलाउन सक्छ होइन, उसलाई साइट ऱ्याङ्किङहरू गर्न त्यस्तो गाह्रो हुँदैन। के भयो फेरि, यो त लास्टै भयो त, एकचोटि यहाँ ट्राई गरौँ ल। ट्राफिक लाइट त यहाँ पनि छ, यहाँ पनि छ, यसमा दिने हो कि होइन, यहाँ पनि छ, यहाँ पनि छ, बाइसाइकल सबै छैन त, के हुँदैन त। एकैछिन ल, यो मलाई नआएको हो कि यो यति मात्र गरौँ त, मैले रङ लगाएको हो र यो, अरू बेला त हुन्थ्यो त यो, सायद यो के भयो। सो मैले देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँले यो तपाईँको साइट ऱ्याङ्किङ गर्ने के किवर्डमा ऱ्याङ्किङ गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो मेटाडेटाले डिटरमाइन गर्छ होइन। अनि हाम्रो साइटमा चाहिँ मेटाडेटा तपाईँको प्रत्येक पेजमा छ है त। त्यही भएर यो कुरा एकदम इम्पोर्टेन्ट हो है। तपाईँको यो पिस अफ इन्फर्मेसन चाहिँ तपाईँलाई रियाक्ट जेएसमा चाहिँ प्रोभाइड गर्न मिल्दैन है त। रियाक्टमा एउटा मात्र यो ट्याग हुन्छ, बट तपाईँले नेक्स्ट जेएसमा चाहिँ तपाईँले प्रत्येक लेआउट अझै बनाएर प्रत्येक पेजहरूमा पनि यो चाहिँ प्रोभाइड गर्न मिल्छ है त। सो मेटाडेटा भनेको चाहिँ यसको एप्लिकेसन चाहिँ त्यो हो। एसइओको लागि चाहिँ तपाईँले यहाँनिर कन्टेन्टहरू लेख्नु पऱ्यो, केमा ऱ्याङ्क गर्ने भन्ने कुरा हो है त। त्यो भएर लास्टै पावरफुल छ यो। अडियोबाट गर्नु, यो एडिट गर्दा भयो। र ठिक छ, अब कसैले एकजनाले दिमाग राम्ला यहाँनिर च्याटमा, जस्तो मलाई के गर्नु छ भन्दाखेरि जस्तो सुनिल सरले भने जस्तो कसैले यहाँनिर चाहिँ मानौँ /about/1 हानो, 2 हानो, 3 हानो भने चाहिँ मलाई के गर्न मन छ भन्दाखेरि हेलो वर्ल्ड भन्ने देखाउन मन छ भने के गर्नु पर्ला त? गेस गरौँ त कसैले। जस्तो मलाई चाहिँ यो डाइनामिक बनाउनु पर्यो, जस्तै हामीले उसमा रियाक्टमा जस्तो is to ID भनेर ह्यान्डल गरेको थियो नि त होइन। मेरो मानौँ यहाँ 1 पनि आउँछ, 2 3 4 जति पनि आउँछ भन्ने लाग्यो भने चाहिँ कसरी गर्ने होला त? यहाँ हेर्नु है त। सो यो गर्नु पर्यो है त। जस्तो यहाँ हेर्नु त्यस्तो गाह्रो छैन है त। जस्तो मैले यहाँनिर आएर तपाईँले फोल्डरको नाम चाहिँ जस्तो यहाँनिर आएर आइडी बनाउनु भयो भने चाहिँ यसरी, अहिले मलाई आइडी हान्दा केही रिटर्न गर्नुपर्ने छ भने तपाईँले page.tsx अघि क्राइटेरिया मेट गर्नुपर्छ। फङ्सन मैले केही गरेँ जस्तै एबाउट आइडी यसरी आयो होइन। अब त आइडीको लागि मात्र भयो नि त। अब कसैले यहाँनिर गरेर चाहिँ 1 2 3 यसरी हाल्यो भने त त्यो कुरा ह्यान्डल भएन नि त होइन। यो 404 फाल्यो। अब यसको लागि चाहिँ तपाईँले डाइनामिक बनाउनु पऱ्यो भने चाहिँ यहाँनिर आएर यसलाई चाहिँ यसमा ऱ्याप गर्नुपर्छ है त यसरी। अब यति गर्ने बित्तिकै तपाईँको चाहिँ अब यहाँ जेसुकै आओस् आउँछ है, त्यो चाहिँ रेन्डर हुन्छ है त यसरी।
यो तरिकाबाट गर्न मिल्यो। अझै नेस्टेड गर्ने हो भने यो भित्र पनि अर्को फोल्डर बनाएर त्यो फोल्डरभित्र पनि यसरी लान मिल्छ है त। सो यो तरिकाबाट गर्नु पऱ्यो। बट ख्याल चाहिँ के गर्नु पऱ्यो भन्दा लास्टमा तपाईँको चाहिँ फाइलको नाम चाहिँ हुनुपर्छ अनि यहाँबाट डिफल्ट एक्सपोर्ट चाहिँ हुनैपर्छ। सो यो क्राइटेरिया तपाईँले याद गर्नु। अनि अब यहाँनिर एउटा कुरा हामी के हेरौँ भन्दा जस्तो एउटा क्लाइन्ट साइड कम्पोनेन्ट भन्छ होइन, लास्टै इम्पोर्टेन्ट हो र यो चाहिँ, धेरैलाई गाह्रो लाग्ने पनि यही हो। थाहा छ कसैलाई के हो यो? अलिकति केही आइडिया छ भने मलाई भनौँ, अनि म भन्छु है त। यो क्लाइन्ट कम्पोनेन्ट भनेको के हो अनि सर्भर कम्पोनेन्ट भनेको के हो त? एकचोटि कसैले के दिनुहुन्छ आफ्नो धारणा होइन, एकचोटि त्यो हेरौँ अनि म भन्छु है त मेरो साइडबाट। क्लाइन्ट कम्पोनेन्ट र सर्भर कम्पोनेन्ट भन्ने कुरा नेक्स्ट जेएसमा छ है त। थाहा छ कसैलाई? एकचोटि हेरौँ अनि त्यसपछि म आउँछु। ब्राउजरले जेएस कोड लिएर आफै HTML page render गर्छ, ठिक छ, अरूले पनि भनौँ है त। क्लाइन्ट कम्पोनेन्ट भन्ने ब्राउजर, क्लाइन्ट कम्पोनेन्ट ब्राउजरमा हुन्छ, सर्भर कम्पोनेन्ट चाहिँ सर्भरमा। त्यस्तै गरी हाम्रो के छ, केही कुरा फ्रन्ट एन्डमा स्टोर हुन्छ लाइक युज स्टेट, युज इफेक्टहरू, क्लाइन्ट कम्पोनेन्ट, ठिक छ। जम्मैको आइरहेछ एन्सर चाहिँ, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट एन्सरहरू पनि आइरहेछ होइन। लास्टमा जम्मैलाई जोड्यो भने चाहिँ ठिक्क कम्प्लिट एन्सर आउँछ। यहाँनिर एउटा छ एन्सर हाम्रो अमित सरको। सो यो एउटा तपाईँले नेक्स्ट जेएस गर्नुभन्दा अगाडि एउटा कुरा बुझ्नुपर्छ है त। त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्लाइन्ट कम्पोनेन्ट भन्ने कुरा हुन्छ, अर्को नेक्स्ट सर्भर साइड कम्पोनेन्ट भन्ने हुन्छ है त। अब यसलाई तपाईँले अर्को तरिकाबाट कसरी पनि बुझ्दा भयो भन्दा चाहिँ जो हामीले दुईवटा कुरा पढेको थियौँ नि, एउटा क्लाइन्ट साइड रेन्डरिङ, अर्को सर्भर साइड रेन्डरिङ भन्ने कुरा। यो क्लाइन्ट कम्पोनेन्टहरू चाहिँ जस्तो तपाईँले बनाउनुहुन्छ यो जम्मै क्लाइन्ट साइड रेन्डरिङ बिहेभियर देखाउँछ। अनि तपाईँको जुन सर्भर कम्पोनेन्टहरू हुन्छ यो तपाईँको चाहिँ सर्भर साइड रेन्डरिङ बिहेभियर देखाउँछ है त। यो बारे चाहिँ हामीले पढेको छ अलिकति। जस्तो मैले यहाँनिर आएर के गरेँ भन्दा अघि भिएस कोडमा एउटा कम्पोनेन्ट मैले यहाँ बनाएँ नि, जस्तो यहाँ हेर्नु हा भन्ने एउटा कम्पोनेन्ट छ नि त होइन। अब म जे भन्छु त्यो दिमागमा एकदम सेट गर्नु ल, तर तपाईँले त्यो पर्मानेन्टली दिमागमा सेट गर्दा हुन्छ। जस्तो तपाईँको नेक्स्ट जेएसमा होइन, जस्तो म तपाईँलाई रियाक्ट र नेक्स्टमा लान्छु ल, जस्तो यहाँ हेरौँ, तपाईँको नेक्स्ट जेएसमा तपाईँले जब पनि कुनै कम्पोनेन्ट यसरी बनाउनुहुन्छ नि डाइरेक्ट आएर डिफल्ट कम्पोनेन्ट, जस्तो यहाँ हेर्नु एउटा यो कम्पोनेन्ट भयो, अरूमा हामीलाई यसरी बनायो नि होइन। जहिले पनि तपाईँको नेक्स्ट जेएसमा चाहिँ तपाईँको जुन डिफल्ट कम्पोनेन्ट हुन्छ त्यो चाहिँ सर्भर कम्पोनेन्ट हुन्छ है त, जहिले पनि। जस्तो भन्नाले यहाँनिर यो के हो भन्दाखेरि यो सर्भर साइड कम्पोनेन्ट हो, यो पनि सर्भर साइड हो, यो पनि सर्भर साइड हो है त। डिफल्टमा बनाउने बित्तिकै सर्भर साइड भयो। बट तपाईँले जुन त्यो रियाक्ट जेएसमा तपाईँले कम्पोनेन्ट बनाउनुहुन्छ नि, रियाक्टमा त डिफल्ट कम्पोनेन्ट उयो भन्ने नै हुँदैन, एउटा मात्र हुन्छ कम्पोनेन्ट। त्यो के हुन्छ भन्दाखेरि क्लाइन्ट साइड कम्पोनेन्ट हुन्छ। जस्तो यहाँ हेर्नु, तपाईँले रियाक्टमा अस्ति हामीले प्रोजेक्ट गरेको छ नि, जस्तै कुनै रियाक्टको प्रोजेक्ट उठाउँदा हुन्छ हामीले रियाक्ट जस्तो कुनै प्रोजेक्ट उठाउँला यहाँनिर। जस्तो तपाईँले यो रियाक्टमा जुन हामी यो कम्पोनेन्टहरू बनाउँथ्यौँ नि अस्ति होइन, यसरी यो कम्पोनेन्ट तपाईँको रियाक्टमा भनेको चाहिँ क्लाइन्ट कम्पोनेन्ट मात्र हुन्छ है त। रियाक्टमा तपाईँको सर्भर कम्पोनेन्ट भन्ने कुरा बनाउन मिल्दैन।
क्लाइन्ट मात्र हुन्छ। बट तपाईँले नेक्स्टमा चाहिँ जुन कम्पोनेन्ट बाई डिफल्ट बनाउनुहुन्छ त्यो तपाईँको डाइरेक्ट सर्भर कम्पोनेन्ट हुन्छ। अनि यसले देखाउने बिहेभियर भनेको चाहिँ सर्भर साइड रेन्डरिङ हो है त। जुन यो क्लाइन्ट कम्पोनेन्ट छ यसले देखाउने भनेको चाहिँ क्लाइन्ट साइडमा रेन्डर हुन्छ यो। सो भन्नुको मिनिङ यसमा चाहिँ एसइओ हुँदैन, माथिकोमा चाहिँ यसमा चाहिँ एसइओ हुन्छ। अनि त्यस्तै गरी नेक्स्ट भनेको यसमा तपाईँले browser level features, function features comma हुक्सहरू use गर्न मिल्दैन हैन। अब यसमा चाहिँ तपाईँले त्यो के गर्न मिल्छ भन्दाखेरि ब्राउजर लेभल, डम लेभल हुक्सहरू युज गर्न मिल्छ। सो भन्नुको मिनिङ के हो भन्दा एकदम ध्यान दिएर सुन्नु ल। जस्तो तपाईँको दुई तरिकाको कम्पोनेन्ट हुन्छ, एउटा सर्भर साइड कम्पोनेन्ट हुन्छ, एउटा क्लाइन्ट साइड कम्पोनेन्ट हुन्छ हैन। रियाक्टमा गर्न मिल्ने भनेको चाहिँ क्लाइन्ट साइड कम्पोनेन्ट मात्र हो बनाउन मिल्ने। बट नेक्स्टमा चाहिँ तपाईँले के गर्न मिल्छ भन्दाखेरि नेक्स्टमा चाहिँ तपाईँले यो सर्भर कम्पोनेन्ट पनि बनाउन मिल्छ, क्लाइन्ट साइड कम्पोनेन्ट पनि बनाउन मिल्छ है त। जुन हामीले बाई डिफल्ट यसरी बनाइन्छ, यो भनेको चाहिँ हाम्रो के हो भन्दा सर्भर कम्पोनेन्ट हो। अनि अब यो कम्पोनेन्टमा फिचर के छ भन्दाखेरि यस्तो टाइपले तपाईँले बनाउनु भयो भने यो सर्भर साइड भइहाल्यो डाइरेक्ट अटोमेटिकल्ली, यसमा एसइओ हुन्छ। जस्तो मैले यहाँनिर केही कन्टेन्ट लेखेर यो साइट चाहिँ अनलाइन पारेँ भने यसरी यो कन्टेन्ट चाहिँ तपाईँको क्रल गर्छ क्या उसले, सर्च इन्जिनमा क्रलरले यो ऱ्याङ्क हुन्छ है त यो। बट तपाईँले यही कोड चाहिँ ठ्याक्कै कपी पेस्ट गरेर तपाईँले रियाक्टमै गर्नुभएको थियो भने यहाँनिर रियाक्टमा त के हुन्छ भन्दा कम्पोनेन्टहरू जम्मै क्लाइन्ट साइड हुन्छ। क्लाइन्ट साइड हुने बित्तिकै त्यसमा ऱ्याङ्किङ हुँदैन, एसइओ हुँदैन है त। बट तपाईँको नेक्स्टमा चाहिँ तपाईँको सर्भर कम्पोनेन्टमा चाहिँ डिफल्टलै ऱ्याङ्किङ हुन्छ। बट बेफाइदा चाहिँ के छ भन्दा जस्तो यो जुन सर्भर कम्पोनेन्ट भयो नि त यो, यसमा तपाईँले यो कुराहरू युज गर्न मिल्दैन क्या। जस्तो यो त ब्राउजर लेभलको फिचरहरू, क्लाइन्ट लेभलको फिचरहरू गर्न मिल्दैन। जस्तो हामी चाहिँ प्रायः हुक्सहरू गर्थ्यौँ नि, यो हुक्सहरू युज गर्न मिल्दैन तपाईँले, कुनै पनि मिल्दैन। जस्तो यो हामीले के के हुक्सहरू पढेको छ नि अलिअलि, केही गर्न मिल्दैन है त सर्भर साइड कम्पोनेन्टमा। किन भन्दाखेरि यो कम्पोनेन्टलाई चाहिँ ब्राउजरको एसेस हुँदैन है त। ब्राउजरमा गएर उसले ब्राउजरको कुनै फिचरलाई चाहिँ तान्न मिल्दैन। बट यो कुरा यदि हाम्रो क्लाइन्ट साइड कम्पोनेन्टमा हामीले गरेको थियो भने यहाँनिर चाहिँ यसमा त हामीले गर्न मिल्थ्यो नि त अस्ति होइन, रियाक्टमा हामीले हेऱ्यौँ। बट यो कुरा सर्भर साइड कम्पोनेन्टमा मिल्दैन है त। सो तपाईँले आफ्नो कम्पोनेन्टभित्र यस्तो कुनै ब्राउजर लेभलको कुनै फिचरहरू अरू तपाईँले कुनै पनि डकुमेन्टलाई पक्र्ने कुरा जस्तो यो कुराहरू केही गर्नु खोज्नुभयो भने यो मिल्दैन होइन। अब यो मिलाउनको लागि चाहिँ तपाईँले आफ्नो जुन यो component by default server component छ यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। अनि केमा लानुपर्छ भन्दाखेरि क्लाइन्ट कम्पोनेन्टमा लानुपर्छ। त्यो लाने भनेको चाहिँ यसरी युज क्लाइन्ट हान्ने बित्तिकै हुन्छ। सो तपाईँको कुनै पनि सर्भर कम्पोनेन्टलाई तपाईँले क्लाइन्ट साइड कम्पोनेन्टमा चेन्ज गर्नु पऱ्यो भने चाहिँ माथिपट्टि आएर युज क्लाइन्ट हानिदिने यसरी। अब तपाईँको जुन यो कम्पोनेन्ट छ यो कम्पोनेन्ट चाहिँ अब as a client component treat हुन्छ। अनि अब यो कम्पोनेन्टभित्र चाहिँ तपाईँले हुक्सहरू युज गर्न मिल्यो, प्लस तपाईँको ब्राउजरको फिचरहरू जम्मै कुरा गर्न मिल्छ। बट नोट चाहिँ के गर्नु पर्यो त, यसको बेफाइदा भनेको चाहिँ यो कन्टेन्टहरू ऱ्याङ्किङ चाहिँ हुँदैन, एसइओ हुँदैन है त। सो अहिलेसम्म मैले भनेसम्म तपाईँले के के बुझ्नु पर्यो भन्दा तपाईँसँग दुई तरिकाको कम्पोनेन्ट हुन्छ, एउटा सर्भर कम्पोनेन्ट हुन्छ, एउटा क्लाइन्ट कम्पोनेन्ट हुन्छ। रियाक्ट जेएसमा भनेको चाहिँ क्लाइन्ट कम्पोनेन्ट मात्र सपोर्ट हुन्छ होइन। बट नेक्स्टमा भनेको चाहिँ तपाईँले कम्पोनेन्ट चाहिँ सर्भर कम्पोनेन्ट पनि बनाउन मिल्छ, क्लाइन्ट पनि बनाउन मिल्छ। अनि बाई डिफल्ट चाहिँ तपाईँको नेक्स्टमा बनेको यो कम्पोनेन्टहरू भनेको चाहिँ जम्मै client side sorry server side component भयो यो। अनि तपाईँले यसलाई क्लाइन्ट साइडमा म कन्भर्ट गर्छु भन्ने लाग्यो भने चाहिँ यसरी माथि आएर युज क्लाइन्ट हानिदिनु पऱ्यो त्यो फाइलको माथि आएर। यति हान्ने बित्तिकै अब तपाईँको कम्पोनेन्ट चाहिँ क्लाइन्ट कम्पोनेन्ट भयो। अनि क्लाइन्ट कम्पोनेन्टमा चाहिँ तपाईँले यो कुराहरू गर्न मिल्यो, बट यो चाहिँ हुँदैन, एसइओ चाहिँ हुँदैन। अनि त्यही भएर तपाईँले नेक्स्टमा चाहिँ दुइटै युज गर्न मिल्छ, यो पनि गर्न मिल्यो, यो पनि गर्न मिल्यो नि त। अनि कुनै कम्पोनेन्ट तपाईँले यो बनाइदिने, कुनै कम्पोनेन्ट यो बनाइदिने, आफ्नो युज केस अनुसार चाहिँ तपाईँले त्यो बनाउन मिल्छ। जस्तो मलाई चाहिँ कुनै कन्टेन्ट ऱ्याङ्किङ गर्नुपर्ने छ भने यसलाई यत्तिकै सर्भर साइडै छोडिदिने। बट मलाई ऱ्याङ्किङ गर्नु छैन, मैले यहाँनिर केही इन्टरेक्टिभिटी ब्राउजरमा केही कुरा चाहिँ एसेस गर्नुपर्ने छ, कुनै हुक्सहरू चाहिँ कल गर्नुपर्ने छ जस्तो लाग्यो भने चाहिँ यसलाई क्लाइन्टमा लानुपर्छ, नभए गर्न मिल्दैन, यो कुरा युज गर्न मिल्दैन सर्भरमा है। सो यो दुईवटा कुरा बुझ्नु पऱ्यो। त्यही भएर नेक्स्ट चाहिँ एकदम पावरफुल छ है त। तपाईँलाई रियाक्टले दिने भनेको चाहिँ यो क्लाइन्ट कम्पोनेन्ट मात्र हो, यो यसमा एसइओ हुँदैन है। बट के चाहिँ हुन्छ भन्दा यसमा तपाईँले चाहिँ डकुमेन्ट अब्जेक्ट मोडलहरू, ब्राउजरको फिचर्स, हुक्सहरू चाहिँ कल गर्न मिल्छ, त्यो छ, बट एसइओ चाहिँ हुँदैन है त। बट नेक्स्टमा चाहिँ तपाईँको आफ्नै अनुसार निड अनुसार गर्न मिल्यो, कुनै कम्पोनेन्टलाई चाहिँ ऱ्याङ्क गर्ने नगर्ने भन्ने कुरा तपाईँले यसरी यो गरेर गर्न मिल्यो। युज क्लाइन्ट हान्ने बित्तिकै क्लाइन्ट साइड भइदिइहाल्यो। युज क्लाइन्ट तपाईँको छैन भने जुन बाई डिफल्ट हामी यसरी बनाएको छौँ, यो तपाईँको सर्भर कम्पोनेन्ट भयो है त। अब यो बारे हामी बिस्तारै कोड गर्दै पनि आउँछौँ होइन, जस्ट अहिले तपाईँलाई चाहिँ मैले त्यो भनेको हो। नेक्स्टमा चाहिँ यस्तो छ भन्ने कुरा है त। तपाईँले नेक्स्टमा आएर कुनै कम्पोनेन्ट यसरी बनाउनु भयो भने यो कम्पोनेन्ट र रियाक्टको कम्पोनेन्ट सेम होइन है त। तपाईँको नेक्स्टको कम्पोनेन्ट बाई डिफल्ट बनाएको चाहिँ सर्भर कम्पोनेन्ट हुन्छ, रियाक्टमा तपाईँले यही कोड लगेर हान्नुभयो भने यहाँ त्यो चाहिँ क्लाइन्ट कम्पोनेन्ट हुन्छ है त। दुइटैमा टोटल्ली धेरै फरक छ है त। सो त्यही भएर तपाईँले यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो, यो कोड र रियाक्टको कोड सेम होइन है त। तपाईँको आर्किटेक्चर बिहाइन्ड the scene चाहिँ टोटल्ली फरक छ। सो यो कुरा एउटा मैले भन्नुपर्ने थियो, यो कुरा पछि आउँछ होइन, एकदम इम्पोर्टेन्ट छ। सो यो कुराहरू नोट गर्नु है त। यो नेक्स्टमा तपाईँले बोथ गर्न मिल्यो, यो पनि गर्न मिल्यो, यो पनि गर्न मिल्यो, त्यही हो है त। क्लाइन्ट कम्पोनेन्टले क्लाइन्ट साइड रेन्डरिङ गर्छ, सर्भर कम्पोनेन्टले चाहिँ सर्भर साइड रेन्डरिङ गर्छ। अनि क्लाइन्ट साइड रेन्डरिङ भनेको के हिजो हामीले पढेको छ होइन। क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ तपाईँको क्लाइन्टले जम्मै प्रोसेसिङहरू गर्नु पऱ्यो, देखाउने कुरादेखि लिएर पार्सिङ गर्ने कुरा जम्मै क्लाइन्टकै जिम्मामा हुन्छ, क्लाइन्टलाई लोड हुन्छ है त। यतापट्टि हाम्रो के छ सर्भर साइड कम्पोनेन्टमा चाहिँ तपाईँको चाहिँ सर्भरले जम्मै कुरा गर्नुपर्छ, क्लाइन्टले त्यति साह्रो केही गर्नु परेन। क्लाइन्टले भनेको जस्ट सर्भरले चाहिँ कुरा उसलाई दिन्छ HTML फाइलहरू, त्यो जस्ट लगेर चाहिँ ब्राउजरमा देखाइदिने मात्र हो। सो तपाईँको त्यो दुईवटा केस हुन्छ, दुई टाइपको रेन्डरिङ हुन्छ। अनि त्यो रेन्डरिङ गर्ने भनेको चाहिँ दुईवटा कम्पोनेन्टले हो। क्लाइन्ट कम्पोनेन्टले क्लाइन्ट साइडतिर गराइदिन्छ, सर्भर कम्पोनेन्टले चाहिँ सर्भर साइड रेन्डरिङ गर्छ है त। अनि दुइटै कुरा तपाईँको प्रोजेक्टमा चाहिँ तपाईँले मिलाएर लानुपर्छ। जस्तो मानौँ तपाईँले प्रोजेक्टमा चाहिँ क्लाइन्ट मात्रै युज गर्नुभयो भने चाहिँ कस्तो प्रोजेक्ट भइदियो भन्दा तपाईँले रियाक्टै युज गरेको भए बेस्ट हुन्थ्यो जस्तो प्रोजेक्ट भयो क्या त्यो चाहिँ। तपाईँले क्लाइन्टै मात्र युज गर्नु, जहाँ पनि गएर यसरी युज क्लाइन्ट मात्र हान्नुभयो भने चाहिँ होइन, यो त जम्मै क्लाइन्ट कम्पोनेन्ट भइदियो नि त, जुन तपाईँलाई रियाक्टले पनि दिइरहेछ नि त, यो चाहिँ रियाक्टै युज गरे जस्तो भइदियो क्या। तपाईँले नेक्स्ट यसको पावर चाहिँ युज गर्नु भएन। सो तपाईँको बाई डिफल्ट चाहिँ उसले सर्भर कम्पोनेन्ट पारिदिएको हुन्छ यसरी। कहीँ कहीँ चाहियो भने मात्र हामी युज क्लाइन्ट हान्छौँ क्या यसरी। कहीँ हुक्सहरू युज गर्नु पऱ्यो, कुनै ब्राउजरको फिचर्स एसेस गर्नु पऱ्यो भने मात्र हानिन्छ, नभए हानिँदैन है त। सो यो कुराहरू नोट गर्नु। तपाईँको त्यो भित्र हुँदैन ल, त्यो भित्र चाहिँ हामीले कम्पोनेन्टको फोल्डरहरू राखिन्छ, त्यो चाहिँ तपाईँको स्केप गरे जस्तो हो, त्यो फोल्डर चाहिँ स्केप गर भनेर भने जस्तो हो है त। सो ठिक छ, लगभग आज हामी यो कुराहरू गरौँ। अब भोलिबाट भनेको चाहिँ हामी डाइरेक्ट के हेर्नुपर्छ भन्दा टेलविन्ड अनि यतापट्टि हाम्रो जुन यो प्रोजेक्ट छ, जस्तो त्यो प्रोजेक्ट चाहिँ हामी इन्टिग्रेसन हेर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले भोलि प्रोजेक्टको युआई कस्तो बनाउने कुरा होइन, अनि यता स्याटसिएन के हो, स्याटसिएन हेर्नुपर्छ। ठिक छ, त्यो कुरा भोलि हामी गरौँ, त्यही गरौँ होला भोलि। लगभग तपाईँको अरू कुरा भनेको त सेम हो, अब रियाक्टमा जे गर्यो त्यही कुरा हो होइन, जस्ट यो कुरा अलिअलि फरक छ, यो युज क्लाइन्ट युज जुन सर्भर साइड कम्पोनेन्ट भन्ने कुराहरू छ। अब राउटिङको कुरा अलिअलि फरक छ, यस्तो यसरी राउटिङ हुन्छ बाई डिफल्ट। लगभग अरू कुरा भनेको त तपाईँको सेमै हुन्छ, भित्र हालिने कोडहरू, त्यो बनाउने हुक्सहरू, त्यो जम्मै कुरा सेमै हुन्छ। यो त्यो रियाक्ट प्रोजेक्ट वानको मजाले हेर्नुभएको छैन भने चाहिँ त्यो हेर्नु ल, किन भन्दाखेरि तपाईँसँग भोलिसम्म टाइम छ तपाईँसँग त्यसको होइन, यदि त्यो आएन भने, रियाक्ट जेएस आएन भने चाहिँ अस्ति प्रोजेक्ट वानमा कभर गरेको यो गाह्रो हुन्छ है त। नेक्स्ट जेएस प्रोजेक्ट डिरेक्टरी कस्तो, प्रोजेक्ट डिरेक्टरी भनेको कहाँ छ हाम्रो? पोस्ट सिएसएस भनेको चाहिँ तपाईँको पास्टको भेन्डर प्रिफिक्सहरू तपाईँको बाई डिफल्ट टेलविन्डले सपोर्ट गर्दैन। त्यो सपोर्टको लागि चाहिँ हामीले पोस्ट सिएसएस हालिन्छ है त। जस्तो तपाईँले पहिला यदि टेलविन्डको भर्जन 4 भन्दा तल चाहिँ हुँदा तपाईँले रियाक्टहरूमा पनि टेलविन्ड हाल्नु पर्थ्यो भने तपाईँले त्यहाँनिर npm install post CSS भनेर पनि गर्नु पर्थ्यो। बट अहिले चाहिँ तपाईँले त्यो कुराहरू गर्नु पर्दैन अहिलेको लेटेस्ट भर्जनमा रियाक्टमा चाहिँ। प्रोजेक्टको मैले अघि भनिसकेँ ल। सो ठिक छ, आज हामी लगभग यो कुराहरू गरौँ। केदार सरको के छ एकचोटि इरर एकचोटि सेयर गर्दा हुन्छ। म यो रेकर्डिङ अपलोड गरिदिइहाल्छु ल आजको। वेबसाइटमा पनि अपडेट हाल्नुपर्ने छ।